ओके, सो हिजोको क्लासमा हामीले अरेन्जमेन्ट भन्ने टपिकलाई मजाले डिस्कसन गरेको थियौँ, where we had discussed about how to write introduction, body and conclusion, हैन? मैले हिजो के सिकाएको थियो, इन्ट्रोडक्सन लेख्ने बेलामा चाहिँ इन्ट्रोडक्सनले सिङ्गो राइटिङको जिस्टलाई कभर गर्नुपर्छ, इन्ट्रोडक्सनभित्र चाहिँ थेसिस स्टेटमेन्ट हुनैपर्छ, थेसिस स्टेटमेन्ट कम्पलसरी हो त्यहाँनिर, हैन? त्यस्तै गरेर इन्ट्रोडक्सनले चाहिँ के गर्नुपर्छ, होल राइटिङको रिप्रेजेन्टेटिभ हुनुपर्छ, इन्ट्रोडक्सनलाई लेख्ने विभिन्न स्टाइलहरू छ, विभिन्न तरिकाहरू छ भनेर हामीले हिजोको क्लासमा डिस्कसन गरेको थियौँ। त्यस्तै गरेर नमस्ते हजुर।
सर नमस्कार।
त्यस्तै गरेर नेक्स्ट वान हामीले के डिस्कसन गरेको थियो भन्दाखेरि बडी प्याराग्राफको कुराकानी गरेको थियो। बडी प्याराग्राफभित्र हामीले के भनेको थियो, हरेक बडी प्याराग्राफमा एउटा टपिक सेन्टेन्स हुन्छ। Each body paragraph has a topic sentence. त्यो topic evidence sentence is supported by के त facts, details, evidences and examples भनेको थियो। हरेक प्याराग्राफमा युनिक आइडिया हुनुपर्छ, रिपिटिसन गरेको हुनु हुँदैन र हरेक प्याराग्राफले थेसिस स्टेटमेन्टलाई सपोर्ट गरेको हुनुपर्छ भनेर बडी प्याराग्राफभित्र डिस्कसन गरेको थियो भने कन्क्लुजन चाहिँ रिस्टेटमेन्ट थेसिस स्टेटमेन्ट हो र त्यहाँ चाहिँ सिङ्गो राइटिङकोलाई चाहिँ बडी प्याराग्राफका मेजर एलिमेन्ट्सहरूलाई कन्क्लुड गरिएको हुनुपर्छ। अनि बडी प्याराग्राफले के गर्नु कन्क्लुजनले के गर्नुपर्छ त भन्दाखेरि रिकमेन्डेसन, प्रेडिक्सन अथवा स्ट्याटिस्टिकल डेटा यस्ता यस्ता कुराहरू चाहिँ प्रेजेन्ट गरेको हुनुपर्छ भनेर हामीले हिजोको क्लासमा डिस्कसन गरेको थियौँ, हैन? अब यति कुरा मिलाएर लेख्ने भनेर अरेन्ज गर्ने त भइयो। अब गर्नुपर्छ हामीले के त भन्दाखेरि सबभन्दा त्यस पछाडिको भेरी इम्पोर्टेन्ट पार्ट भनेको के छ त, ड्राफ्टिङ छ है। ल, ड्राफ्टिङ भन्छ अब। ल, सो ड्राफ्टिङलाई चाहिँ हामीले के पनि भनिन्छ भने जस्तो एरेन्जमेन्ट गर्दाखेरि सर चाहिँ हामीले के गरियो त, आइडियाहरूलाई चाहिँ त्यहाँ प्रेजेन्ट गरियो, हैन? र त्यो चाहिँ एउटा फर्मल राइटिङ जस्तो भयो एरेन्जमेन्ट चाहिँ, हैन? र ड्राफ्टिङ चाहिँ के हो अरे भनेदेखि यो चाहिँ के हुन्छ, second formal stage of writing हो यो चाहिँ, बुझ्नुभयो? यो चाहिँ के रहेछ, राइटिङको सेकेन्ड फर्मल स्टेज भनेर भनिन्छ, बुझ्नुभयो कि बुझ्नु भएन? जस्तै प्रि राइटिङ एक्टिभिटिजमा हामीले कति धेरै डकुमेन्टहरू ग्यादर गरेको हुन्छ, हैन? हो, त्यो चाहिँ के हुन्छ अरे भने the ideas generated during the pre writing activities, के भयो फेरि, मलाई भर्खर मेसेज गर्नुहुने सङ्गीताजीले नै हो,
होइन सर, मैले त। Good morning sir.
होइन? Good morning.
रमिताले हो सर, जोइन हुन लागेको छैन भनेर।
जोइन किन नभयो त?
भयो त, फेरि भयो भयो।
ए भइहाल्छ त। होइन, शिक्षा अर्यालजीले हो, तपाईँहरूले होइन रहेछ। जस्ट अ सेकेन्ड, के भएर त्यस्तो भयो? हजुर, ल भनेपछि के हुँदो रहेछ भने the ideas generated during the pre writing activities are, होइन, सिस्टमेटिकली प्रेजेन्टेड इन ड्राफ्टिङ। बुझ्नुभयो कि बुझ्नु भएन? यसमा चाहिँ ती आइडियाहरूलाई चाहिँ सिस्टमेटिक आइडियाहरूलाई चाहिँ एउटा चाहिँ के गरिन्छ अथवा प्रेजेन्टेड अथवा चाहिँ आर, अझ यसलाई प्रेजेन्टेड भन्दा पनि यसलाई यसो भनौँ न अझ राम्रो वर्ड, ल, गिभन अ सेप। अब यहाँनिर आएर चाहिँ एउटा आकारमा ल्याउने हो, टेक्स्टलाई आकारमा ल्याउने कामलाई हामीले ड्राफ्टिङ, मस्यौदा तयार गरेको हो कि खासमा नेपालीमा बुझ्नुहुन्छ होइन? र यसमा चाहिँ हामीले के गरिन्छ अरे भनेदेखि चाहिँ कम्प्लिट थट र आइडियाहरूलाई चाहिँ, होइन, complete thoughts and ideas are presented in sentences and paragraphs. यसमा चाहिँ के गरिन्छ त, त्यो आइडियाहरूलाई थट र प्याराग्राफ्समा राखिन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? हैन? कम्प्लिट थट र आइडियाहरूमा चाहिँ प्रेजेन्ट गर्ने काम गरिन्छ केमा त? ड्राफ्टिङ गर्दाखेरि। बुझ्नुभयो कि बुझ्नु भएन? हो। अब यो चाहिँ किन गर्छ अरे भनेदेखि now comma the writer can deliver complete thought and the readers can also understand it properly, हैन? भनेपछि कम्प्लिट थट आयो भनेदेखि त रिडरले पनि त बुझ्ने भयो नि त। बुझ्ने भयो कि भएन भन्नुहोस् त? है। अब यसमा चाहिँ के हुन्छ भनेदेखि सुन्नुहोस् ल। सो यहाँनिर चाहिँ राइटरले के गरेको हुन्छ भने त्यो प्रि राइटिङमा जुन पोइन्टहरू बनाएको हुन्थ्यो, यताउता गरेको हुन्थ्यो नि, ती मध्येबाट हैन यहाँ चाहिँ के गर्छ भने राइटरले यो प्रोसेसमा आइपुग्दाखेरि चाहिँ comma the writer decides which idea to include and which not, हैन? कुन आइडिया चाहिँ इन्क्लुड गर्ने र कुन चाहिँ नगर्ने भन्ने बारेमा चाहिँ यही ड्राफ्टिङमा आएपछि मात्रै राइटरले चाहिँ गर्ने हो। त्यो अस्ति मैले भनेको थिएँ नि, एउटा पहाडै उठाएर ल्याएको हुन्छ, कुन चाहिँ सञ्जीवनी बुट्टी हो कुन चाहिँ होइन भन्ने कुरा अब ड्राफ्टिङमा आएपछि मात्रै थाहा हुने भयो। बुझ्नुभयो कि बुझ्नु भएन त? हैन? त्यसले गर्दाखेरि यसमा के गरेको हुन्छ भन्दाखेरि इन्ट्रोडक्सनदेखि कन्क्लुजनसम्मका कम्प्लिट इन्फर्मेसनहरू प्रोभाइड गरेको हुन्छ, हैन? र त्यसलाई चाहिँ हामीले चाहिँ रफ ड्राफ्ट भन्ने हो। The writer provides information from introduction to conclusion. यसमा चाहिँ हो त्यो लेख्यो भने के हुन्छ? And creates a rough draft. उसले एउटा रफ ड्राफ्ट क्रिएट गर्छ। बुझ्नुभयो कि बुझ्नु भएन त? इन्ट्रोडक्सनबाट कन्क्लुजन र इन्ट्रोडक्सन टु कन्क्लुजन सबै आउँछ भनेपछि बडी पनि आइहाल्यो, हैन? त्यसले गर्दाखेरि अब के हुन्छ भने while writing the draft comma राइटरले के गर्छ त? Writer analyzes the ideas and information. के त? त्यो आइडिया र इन्फर्मेसनलाई चाहिँ एनालाइज गर्छ अरे के, हैन? Generated during the pre writing activities. बुझ्नुभयो कि बुझ्नु भएन? यो चाहिँ जुन प्रि राइटिङ एक्टिभिटिजको दौरानमा जति पनि कुराकानीहरू थियो, हैन, ती सबै कुराहरूलाई चाहिँ के गर्छ त उसले भन्दाखेरि अब्जर्भेसन गर्ने काम गर्छ र एनालिसिस गर्छ। बुझ्नुभयो कि बुझ्नु भएन? त्यसले गर्दाखेरि के भन्छ भनेदेखि the notes collected during the pre-writing activities have significant role in creating draft, हैन? एउटा ड्राफ्टलाई क्रिएट गर्नका लागि के रहेछ त भन्दाखेरि त्यो जुन प्रि राइटिङ एक्टिभिटिजका बेलामा जति पनि पोइन्टहरू टिपिएको थियो नि त्यसको सिग्निफिकेन्ट रोल हुन्छ। किन? त्यसैका आधारमा हामीले लेख्ने हो नि त राइटिङ, हैन? त्यसले गर्दाखेरि यो प्रि राइटिङ एक्टिभिटिजलाई कहिल्यै पनि अन्डरमाइन गर्नु हुँदैन। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? त्यसले गर्दाखेरि अब यति गरिसकेपछि के हुन्छ अरे भनेदेखि the first draft चाहिँ बिकम्स, हैन, यो सबै प्रोसेस गरिसकेपछि के हुन्छ त भन्दाखेरि बिकम्स अब के भन्ने त भन्दाखेरि the first systematic organization of the Idea भनेर पनि भन्न सकिन्छ ल। यसलाई चाहिँ एउटा सिस्टमेटिक आइडियाको चाहिँ के त भन्दाखेरि वेल अर्गनाइज थटको रूपमा पनि लिन सकिन्छ हैन। तर अब ड्राफ्टिङ गर्ने कुरालाई हामीले एडिटिङ पनि गर्छौँ है त। ल हजुर,
सर, यो राइटिङको चाहिँ सेकेन्ड फर्मेट त भनियो सर, फर्स्ट फर्मेट केलाई लिने सर?
अनि हिजो हामीले पढेको थिएन अरेन्जमेन्टलाई,
एरेन्जमेन्टलाई? ए हस् हस्।
एरेन्जमेन्ट फर्स्ट, यो सेकेन्ड हो ल। सो अब यसको म नोट लेखाइदिइहाल्छु ल क्विकली है। यति नै हो, यसमा अरू केही पनि छैन। ल यसलाई समरी लेखिदिएँ ल मैले, ठिक छ। Drafting is the second formal stage of writing हैन, where the writer organizes the thoughts that were generated during the pre-writing activities, full stop हैन। It is the stage when the writer gives a complete shape to the writing, full stop. The points collected during the pre-writing activities are given the shape of के त sentences and paragraphs. त्यो प्रि-राइटिङ एक्टिभिटिजका बेलामा लेखिएका पोइन्टहरूलाई हामीले के गर्छौँ अरे चाहिँ प्याराग्राफमा चाहिँ लिएर आउँछौँ अरे। बुझ्नुभयो कि बुझ्नु भएन? त्यही कुरालाई मैले यहाँ अहिले लेखाएँ हैन। त्यसैले the writer can give a complete thought हैन, राइटरले कम्प्लिट थट पनि डेलिभर गर्न सक्छ भने and readers can read and understand the writer's purpose of writing the text. यो पनि बुझ्न चाहिँ सक्छन् कि यहाँ आइसकेपछि। बुझ्नुभयो कि बुझ्नु भएन हैन? Full stop. While drafting, draft गर्दा गर्दै the writer can decide which point to include and which to exclude from the pre-writing activities हैन। यो ड्राफ्टिङ गर्दा गर्दै चाहिँ राइटरले के डिसिजन गर्न सक्छ अरे भनेदेखि कुन पोइन्टलाई इन्क्लुड गर्ने र कुन पोइन्टलाई चाहिँ एक्सक्लुड गर्ने भनेको हटाउने हैन, कुन पोइन्टलाई राख्ने कुन पोइन्टलाई हटाउने भन्ने कुरा चाहिँ उसले यही ड्राफ्टिङ गर्दाखेरि नै डिसिजन गर्न सक्छ अरे। बुझ्नुभयो? Full stop. In this regard, यो अर्थमा drafting is also called the analysis of the pre-writing activities. ड्राफ्टिङलाई चाहिँ प्रि-राइटिङ एक्टिभिटिजको एनालिसिसको रूपमा पनि लिन सकिँदो रहेछ हो। Full stop. अब while writing, यसो भनौँ न, first draft, comma, the writer takes notes from the pre-writing activities, full stop, so that, comma, The pre-writing activities have significant importance during the drafting, हैन? फुल स्टप। बास, यति कुरा लेख्नु भने पुग्छ ल ड्राफ्टिङलाई। यति नै हो लेख्ने। अब अर्को छ के छ? एडिटिङ है। अब एडिटिङ भन्ने टपिकमा हजुर
ड्राफ्टिङको समरी नै आउँछ लेख्नु भनेर?
कहिलेकाहीँ नि सर्ट नोट लेख्नु भनेर आउँछ के, 5 मार्क्सवाला।
ए, ड्राफ्टिङ एडिटिङको बारेमा।
यिनीहरूको बारेमा चाहिँ
मैले त त्यस्तो क्वेसनै पाएन त ओल्ड is गोल्डमा त।
ड्राफ्टिङ एडिटिङको क्वेसनै छैन। कस्तो खालको क्वेसन आउँछ sir?
Write short note on drafting भनिदिने हो कि। कहिलेकाहीँ सर्ट नोट लेख्ने खालको क्वेसन हुन्छ नि, जस्तो के भन्छ थेसिस स्टेटमेन्ट भनेको के हो भनेर सोधेको हुन्छ कहिले कहिले के गर्छ होइन, प्लेजियरिजम भनेको के हो भनेर सोध्छ नि, हो त्यही ठाउँमा चाहिँ ड्राफ्टिङ भनेको
ए, हजुर। हजुर।
आर्गुमेन्टहरूको बारेमा पनि आएको छ सर ओल्ड क्वेसनहरूमा।
हुन्छ सर।
होइन सोध्न सक्छ। त्यही त भनेको त आर्गुमेन्ट भनेको के हो होइन, आर्गुमेन्ट त हामी पछि पढ्छौँ, अर्को आर्गुमेन्ट यसै पढ्दाखेरि नै पढ्छौँ त्यो चाहिँ। हो त्यसरी नै टुक्रै क्वेसन सोधिदिन सक्छ कि, बुझ्नुभयो?
सर।
हजुर,
के अरे ड्राफ्टिङको यसो भनिदिनु न सर, अलि कन्फ्युज भयो सर।
यसो दुईचोटि त मैले बुझाइसकेँ। ड्राफ्टिङ भनेको चाहिँ अगाडि चाहिँ जुन प्रि राइटिङ एक्टिभिटिजमा तपाईँले जे जे एक्टिभिटिजमा चाहिँ जे जे मेटेरियल कलेक्ट गर्नुभयो, डाटा कलेक्ट गर्नुभयो, फ्याक्ट कलेक्ट गर्नुभयो, एभिडेन्स कलेक्ट गर्नुभयो, जे जे ल्याउनु भयो नि तिनीहरूलाई चाहिँ एउटा कम्प्लिट इन्ट्रोडक्सन, बडी, कन्क्लुजनको फर्मेटमा, रिटर्न फर्मेटमा तयार गर्ने प्रोसेसलाई नै ड्राफ्टिङ भनिन्छ।
हजुर हजुर।
र योबाट चाहिँ तपाईँको राइटरले आफ्नो कम्प्लिट थट पनि प्रेजेन्ट गर्न सक्छ भने रिडरले पनि राइटरको थटलाई अन्डरस्ट्यान्ड गर्न सक्छन्, तर यो फाइनल प्रोडक्सन भने होइन।
ए हस् हस् ल।
ल मैले यतिमा कन्क्लुड गरिदिएँ। अब अर्को छ एडिटिङ है। एडिटिङ भन्ने बित्तिकै अब के बुझ्नु पर्यो भने as the draft is prepared, अझ फर्स्ट ड्राफ्ट भनौँ न होइन, फर्स्ट ड्राफ्ट जब प्रिपेयर गरिन्छ comma it may contain several errors होइन, इन्क्लुडिङ के त ग्रामेटिकल, सिन्ट्याक्टिकल हो, टाइपोस होइन, कमा अर्गनाइजेसनल एन्ड मोर। जब तपाईँले एउटा ड्राफ्ट तयार गर्नुहुन्छ त्यहाँ कहिलेकाहीँ ग्रामर मिस्टेक भएको हुनसक्छ, कहिलेकाहीँ त्यहाँ सिन्ट्याक्सहरू मिस्टेक भएको हुनसक्छ, अथवा पङ्क्चुएसन मार्कर्सहरू पनि मिस्टेक भएको हुनसक्छ। यहाँहरूलाई अझ थपिदिन्छु ल, PUNCTUATION punctuation होइन, टाइपोस भनेको टाइपिङ गर्ने कुराहरू, क्यापिटल लेटर स्मल लेटरहरू है, अनि अर्गनाइजेसनल एन्ड मोर, यो सबै कुराहरू चाहिँ। हजुर हजुर नवराजजी,
सिन्ट्याक्टिकल भनेको के हो सर यो?
सिन्ट्याक्स भन्छ नि इङ्ग्लिसमा, सुन्नु भएको छ?
हजुर।
ढाँचा।
हो हजुर हजुर हजुर।
ढाँचा भनेको होइन सर? ढाँचा।
ढाँचा कसरी लेख्ने त्यो आइडियाहरू होइन, त्यो कुराहरू चाहिँ नमिलेको हुनसक्छ नि त। राइटिङ सुरुमै लेख्दाखेरि त आइडिया नै रिप्रेजेन्ट गरेको हुन्छ होइन, त्यसले गर्दाखेरि तिनीहरू नमिलेका हुन सक्छन्, त्यहाँ मिस्टेक्सहरू हुन सक्छन्। बुझ्नुभयो कि बुझ्नु भएन? हो, त्यो भएकोले गर्दाखेरि होइन, it is the process of correcting such errors. यो चाहिँ तिनै गल्तीहरूलाई सच्याउने प्रोसेस हो। कुरो बुझ्नुभयो कि बुझ्नु भएन त? बुझ्नुभयो? सो अब एकैचोटिमा सबै गल्ती भेटिन्छ भन्ने छैन, त्यसैले comma it is not a one time process. यो एकैचोटिमा सबै सकिने गरेको वान टाइम प्रोसेस भने होइन। बुझ्नुभयो कि बुझ्नु भएन? होइन, the text is to be edited multiple times. बुझ्नुभयो कि बुझ्नु भएन?
एकैचोटिमा हुँदैन, त्यसलाई चाहिँ मल्टिपल टाइम्स चाहिँ के गर्नुपर्छ त? एडिट गर्नुपर्छ, हैन? बुझ्नुभयो कि बुझ्नु भएन? ठिक छ। यो चाहिँ के भन्छ भने नि, बुकमा के भनेको छ भने the process of editing is like the growth of a child who improves himself or herself from the mistakes. है, भनेको यो एडिटिङ भनेको चाहिँ एउटा बच्चा जन्मिएर हुर्के जसरी नै हो। कुरो बुझ्नुभयो? लड्छ अरे होइन, यता लड्यो भनेदेखि ओहो यहाँ गयो भने त म लड्छु भनेर सिक्छ अरे। भनेको एउटा ग्रामर मिस्टेक हुन्छ, ओहो मेरो त यहाँ ग्रामर मिस्टेक भएछ भन्छ अरे, ग्रामर अब करेक्सन गर्यो। यतापट्टि जान्छ अर्कोतिर लड्छ, पङ्क्चुएसन मिस्टेक्स भएछ त्यो करेक्सन गर्छ अरे। जति करेक्सन गर्दै लैजान्छ त्यति नै म्याच्योर्ड हुँदै जान्छ। बुझ्नुभयो कि बुझ्नु भएन? हो, त्यसले गर्दाखेरि ओके के हुन्छ अरे भने the more editing is done, जति धेरै एडिट गरिन्छ the more के हुन्छ त अ टेक्स्ट बिकम्स पर्फेक्ट। तपाईँले जति धेरै एडिट गर्नुहुन्छ त्यति नै धेरै चाहिँ टेक्स्ट के हुँदै जान्छ त पर्फेक्ट हुँदै जान्छ। त्यसले गर्दाखेरि हैन, त्यसले गर्दाखेरि के हुन्छ अरे भने हैन, के हुन्छ अरे भने before producing the final copy of the text, comma the writer shouldn't hesitate in editing the text. बुझ्नुभयो? उसले आफ्नो टेक्स्टलाई एडिट गर्नका लागि हिचकिचाहट गर्न हुँदैन। बुझ्नुभयो? बास यति नै कुराकानी हो है। ल हेर्नुहोस् ल। So editing is the important process of writing, full stop. Once कहाँ फाइनल हुन्छ?
अनि फाइनल प्रोसेस नै भन्न मिल्यो नि सर।
कति छन् फाइनल आउनु पर्नु न। Once the text is नभनौँ, ड्राफ्ट is होइन। आज शिक्षाजीको के भयो? क्लिकै भएन हो। Once the draft is created, job draft तयार गरिन्छ नि हैन, comma the writer has to go through the process of editing, full stop. During drafting, comma there can be errors like grammar, punctuation, syntax, typos, हैन, comma, arrangement and sometimes even ideas themselves. कहिलेकाहीँ आइडियामै समस्या भइरहेको हुन्छ, full stop. In this regard, comma the writer must take editing as the serious process, full stop. It is like the growth of a child, हैन। यो चाहिँ एउटा बच्चा हुर्किए जस्तै हो। यो एउटा बच्चा हुर्किए जस्तै हो, full stop. The more a writer corrects the mistakes, comma the more matured content he or she can create, full stop, होइन? While editing, comma, the writer doesn't only focus on the grammatical part but also focus on the content, full stop. The writer has a chance to change and modify his or her idea during the process of editing, full stop. In this regard, comma, editing is not a one time process, full stop. The writer must give enough time, राइटरले पर्याप्त समय दिनुपर्छ अरे के गर्नका लागि, to edit the document before it gets published, हैन? पब्लिस हुनुभन्दा अगाडि उसले चाहिँ एनफ टाइम दिनुपर्छ आफ्ना चाहिँ कुराकानीहरूलाई चाहिँ एडिट गर्नका लागि, फुल स्टप, हैन? यति कुरालाई चाहिँ एडिटिङभित्र तपाईँले इन्क्लुड गर्नु पर्यो। ओके, यति नै हो। भनेपछि के रहेछ त, ग्रामर सिन्ट्याक्सहरूलाई करेक्सन गर्नु मात्रै होइन रहेछ, त्यहाँ त कहिलेकाहीँ चाहिँ आइडिया नै पनि युजलेस आइडियाहरू आइदिएको हुन सक्ने रहेछ, होइन? अथवा चित्त नबुझ्ने अथवा चाहिँ प्रयोगमा नआउने खालका आइडियाहरू पनि आएको हुन सक्ने रहेछ। त्यसले गर्दाखेरि ती किसिमका आइडियाहरूलाई पनि चाहिँ रिप्रेजेन्ट गर्नु पर्यो भने के को प्रयोग गरिने रहेछ त, एडिटिङकै प्रयोग गरिने रहेछ। रिप्लेस गर्न पनि सकियो के, कुरो बुझ्नुभयो कि बुझ्नु भएन? कहिलेकाहीँ तपाईँहरू पनि त कतै बजारतिर जाने बेलामा सुरुमा टी सर्ट लाउनुहुन्छ, अनि एक दुईचोटि ऐना हेर्नुहुन्छ, होइन? यता आएर ओहो यतापट्टि त अलिक यो त ठुलो रहेछ, यता आएर ओहो अलिक खकुलो खालको रहेछ, होइन? चित्त बुझ्दैन, अनि लास्टमा सुरुमा चाहिँ त्यसलाई यसो गरेर मिलाउन खोज्नुहुन्छ होला, होइन? त्यसले पनि भएन भने के गर्नुहुन्छ त, आ यस्ता मुला भन्नुहुन्छ, टी सर्ट फालिदिनुहुन्छ र अर्को टी सर्ट लाएर हिँड्नुहुन्छ नि। कहिलेकाहीँ हो त्यसरी नै आइडियालाई नै पनि रिप्लेस गर्नुपर्ने हुनसक्छ, which is possible during the editing only. किनभने सुरुमा आइडिया लेख्दाखेरि त त्यो कुरा थाहा हुँदैन, पढ्दै गएपछि थाहा हुने हो नि त, होइन? पढ्दै गएपछि थाहा हुने हो। त्यसले गर्दाखेरि के हुन्छ भने राइटरले एनफ टाइम दिनुपर्छ, सफिसियन्ट टाइम दिनुपर्छ, होइन? के का लागि दिने त सफिसियन्ट टाइम भन्दाखेरि है, आफ्नो राइटिङलाई फाइन बनाउनका लागि अथवा बेस्ट प्रडक्ट बनाउनका लागि सफिसियन्ट टाइम दिनुपर्छ भनेर भनेको छ है। ल, अब एउटा बाँकी छ हामीले अब डिस्कसन गर्न, that is proof reading है। प्रुफ रिडिङ भनेर अब तपाईँले मल्टिपल टाइम्स चाहिँ तपाईँले के गर्नुभयो त, आइडियालाई स्टडी गर्नुभयो, होइन? आइडियालाई स्टडी गर्नुभयो। तर के हुन्छ अरे भने कहिलेकाहीँ, होइन, एकचोटिको एडिटिङले मात्रै पनि हुँदैन। सो यो चाहिँ के हो अरे भनेदेखि चाहिँ त्यसले गर्दाखेरि यो चाहिँ के हो अरे भनेदेखि it is the OBSERVATION, observation of the text from the final edit. तपाईँले फाइनलचोटि एडिट गरेको टेक्स्टलाई पनि फेरि अब्जर्भेसन गर्नुपर्छ क्या। किनभने के हुन्छ भने नि, रिडरको हातमा त्यो टेक्स्ट पुगिसकेपछि तपाईँले केही पनि गर्न सक्नुहुन्न। बुझ्नुभयो कि बुझ्नु भएन? सिधै के भन्छ भन्दाखेरि birth of the text is the death of the reader भन्छ, ए राइटर भन्छ के, death of the writer birth of the reader भन्छ। टेक्स्ट जन्मिनु भनेको के हो? राइटर मर्यो, अब त्यहाँ राइटरले केही पनि गर्न सक्दैन, अब जे गर्छ रिडरले गर्छ। बुझ्नुभयो कि बुझ्नु भएन? कहिलेकाहीँ त्यो हाम्रो नेपालको एकजना सेलिब्रेटी हिरोइन छन् नि, पूजा शर्मा, होइन? रुँदै रुँदै मिडियामा आउँछिन् फिल्म मजाले नचलिसकेपछि, बुझ्नुभयो?
हाम्रो फिल्म चल्न दिएनन् गर्दै रुँदै आउँछन् है। तर के हो भने त्यो फिल्म चल्नु र नचल्नु भनेको त हैन केले गर्दाखेरि हो भन्दाखेरि अगाडि एडिटिङ रिभाइजिङ कन्टेन्टहरू हेर्ने कुरा सिरियस भएन होला नि त, त्यतातिर पनि त अब्जर्भेसन गर्नु पर्यो नि हैन। अगाडि आएर मैले त्यसो भन्नै खोजेको थिएन भनेर भनिरहेको हुन्छ नि कतिजनाले, मेरो भनाइलाई गलत अर्थ लगाइयो त गलत अर्थ लाग्ने गरी भन्यो किन भन्न पनि सकियो कि सकिएन त? सकियो नि त, किनभने अडियन्सको हातमा आइसकेपछि त भन्छ के उसले, चित्त बुझे राम्रो भन्छ नबुझे नराम्रो भन्ने हो नि त, isn't it? त्यसले गर्दाखेरि once a text is produced there is nothing the writer can do to the text. त्यो राइटरलाई केही पनि गर्न सक्दैन त्यो टेक्स्टलाई, कि त सबै बजारभरि गएका किताबको चाहिँ घाटा बेहोरेर फर्काएर सबै त्यो किताब जलाएर फेरि एडिट गरेर निकाल्नु पर्यो, होइन भने त्यत्रो खर्च डुबाउनुभन्दा अगाडि नै चाहिँ पब्लिस गर्नुपर्छ, नत्र भने बदनाम हुनका लागि तयारी गर्नु पर्यो, हुनु पर्यो होइन। त्यसले गर्दाखेरि उसले के भन्छ भनेदेखि अब फाइनल एडिट गर्नुभयो तपाईँले, मल्टिपल टाइम्स एडिटिङ गर्नुभयो, आज कमा फुल स्टप गर्नुभयो, के गर्नुभयो के, त्यही पनि अझै पनि मिस्टेक भएका हुन सक्छन्। हो, त्यही कुरालाई हेर्ने प्रोसेस नै प्रुफ रिडिङ हो। बुझ्नुभयो कि बुझ्नु भएन होइन? त्यसले गर्दाखेरि यो चाहिँ के हो अरे भनेदेखि प्रुफ रिडिङ भनेको चाहिँ it is the होइन, it is the last stage before sending the writing, send it भएछ फेरि, sending the writing for publishing. बुझ्नुभयो कि बुझ्नु भएन? राइटिङलाई पब्लिसिङको लागि पठाउनुभन्दा अगाडिको लास्ट स्टेज हो, बुझ्नुभयो? त्यसले गर्दाखेरि यो कति इम्पोर्टेन्ट छ होला सोच्नुहोस् त। अब कहिलेकाहीँ के हुन्छ अरे भने the larger mistakes are corrected during the के को बेलामा एडिटिङ, फुल स्टप हो, but comma some minor mistakes might be भनौँ न there and are to be corrected हैन। त्यहाँ केही माइनर मिस्टेक्सहरू हुनसक्छ जसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त करेक्सन गर्नुपर्ने हुन्छ, ठिक छ। हो, the same process of correcting such minor mistakes is called proofreading. त्यही सासाना रहेका कमी कमजोरीहरूलाई पत्ता लगाउने प्रोसेसलाई नै हामीले के भनिन्छ त प्रुफ रिडिङ भनेर भन्ने गरिन्छ। बुझ्नुभयो कि बुझ्नु भएन हैन? त्यसको लागि चाहिँ for that comma closer observation is required हैन। अब यति कुरा बुझ्नु पर्यो। अनि ल, proofreading can be done in the following ways. कसरी गर्न सकिन्छ अरे भने नि मैले टिपेर राखेको छ कि हैन, यो के गर्ने अरे भने यसरी गऱ्यो भने हुन्छ भनेर मैले यहाँ केही यसो पोइन्टहरू टिपेको छ। म यही पोइन्ट चाहिँ तपाईँलाई यहाँ कपी पेस्ट गर्छु ल, धेरैवटा पोइन्ट छ, लेख्दा लेख्दा हैरान गर्ने गरेको। यो अहिले भरे पनि हामीले एक्सप्लेनेसन गर्ने होइन, त्यसले गर्दाखेरि यसलाई वार्रै यहाँ यसरी ल्याइदिन्छु ल। ल यहाँ हेर्नुहोस् है, के गर्ने अरे भने नि के हो फन्ट चाहिँ क्यालिब्री गरेको अर्को भएछ। ओके ल, यहाँ हेर्नु त, सबभन्दा पहिला के गर्ने अरे भने तपाईँले you distance yourself from the work गर्नु पर्यो अरे है। एक नम्बरमा भनेको तपाईँले आफूले आफैलाई त्यो कामभन्दा यो चाहिँ मैले लेखेको हो भन्ने नसोचिकन यो चाहिँ दुश्मनले लेखेको हो भन्ने तरिकाले चाहिँ करेक्सन गर्नुपर्छ अरे आफ्नै टेक्स्ट भए तापनि। भनेको के हो त? आफूले त्यो टेक्स्टबाट आफूलाई टाढा राख्ने, मैले लेखेको हो भन्ने कन्सेप्ट बिर्सिने अनि एडिटिङ गर्न थाल्नु पऱ्यो, अनि मात्रै प्रुफ रिडिङ हुन्छ। आफूले गरेको त कहिलेकाहीँ सानो गल्ती छ भने आफ्नो बालबच्चा छ भने पनि माया लाग्छ नि त, होइन? त्यसले गर्दाखेरि त्यो गर्नु भएन। अनि अर्को कुरा के भन्छ नि, यो तपाईँहरूले यो चाहिँ पढ्दा गर्ने गल्ती जस्तै हो क्या यो पनि। तपाईँहरू के गर्नुहुन्छ त, वर्षभरि चाहिँ पढ्नुहुन्न अनि एक्जाम आउने बेलामा चाहिँ रातभरि पढ्नुहुन्छ नि। धेरै मान्छेको बानी त्यो हुन्छ नि, होइन? हो, त्यो गर्नु भएन अरे। यहाँ के भन्छ हेर्नुहोस् त, proofread at a specific time of the day भनेको दिनभरि प्रुफरिड गर्छु भनेर नगर्ने, एउटा स्पेसिफिक टाइम लिने, त्यो टाइममा मात्रै प्रुफ रिडिङ गर्ने अरे। अनि अर्को के भन्छ हेर्नु त, print a hard copy of the text. टेक्स्टको hard copy भनेको चाहिँ के हो त, प्रिन्ट गरेको पेपरमा चाहिँ करेक्सन गर्ने अरे, होइन? हार्ड कपी गर्ने। अनि it do not rely exclusively on grammar and spelling checkers. यो इन्टरनेटमा अनलाइन पाइने ग्रामर र स्पेलिङ चेकरहरूमा चाहिँ भर नपर्ने, किनभने कहिलेकाहीँ हामीले सेन्टेन्सहरू अलिकति घुमाएर पनि लेखेका हुन्छौँ, कहिलेकाहीँ चाहिँ अलिकति चाहिँ मेटाफरिकल सिम्बोलिक राइटिङहरू गरेको हुन्छ जसलाई चाहिँ ग्रामर चेकरले बुझ्दैन। कुरो बुझ्नुभयो कि बुझ्नु भएन, होइन? कहिलेकाहीँ हामीले ब्रोकन सेन्टेन्सहरू लेख्नुपर्ने हुनसक्छ, त्यहाँबाट चाहिँ रेफरेन्सहरू ल्याउँदाखेरि, सो त्यस्ता कुराहरू स्पेलिङ चेकर्स ग्रामर चेकर्सहरूले बुझ्दैनन्। इन that context हामीले के गर्छौँ त, त्यो कुरालाई इग्नोर गर्छौँ है त। So read your text loudly and slowly. कहिलेकाहीँ चाहिँ स्वस्थानीको कथा पढे जसरी पढ्नु पऱ्यो अरे टेक्स्टलाई। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि तिमी एकचित्त भएर सुन भने जसरी नै तपाईँले लेखेको राइटिङलाई पनि त्यसरी नै पढ्ने अरे। किन थाहा छ? त्यो स्लोली र लाउडली पढ्दै जाँदाखेरि तपाईँको आँखाले जे कुरालाई देख्छ त्यो कुरालाई चाहिँ मुखले बोल्छ र कानले सुन्छ। हेर्नुहोस् त, होइन? रिभिजन गर्न सजिलो हुन्छ त्यसले गर्दाखेरि भन्छ। अनि कहिलेकाहीँ चाहिँ के गर्ने अरे भने have someone else read aloud to you. कहिलेकाहीँ चाहिँ छेउमा अर्को साथी कोही हुन्छ आफ्नो मिल्ने, उसलाई बोलाएर यो टेक्स्ट एकचोटि पढ त आवाज निकालेर भनेर पढ्न लगाउने अरे है। अनि कहिलेकाहीँ चाहिँ त्यो पेपरमा चाहिँ फ्रन्टवर्ड र ब्याकवर्ड दुइटै जाने अरे, पछाडिबाट अगाडि पनि हेर्दै जानुपर्छ अरे प्रुफ रिडिङ गर्नका लागि। रुलर र ब्ल्याङ्क पिस अफ पेपर राख्ने अरे, गल्ती कहीँ भेटिएको छ भने त्यहाँ पोइन्ट टिप्नका लागि, अन्डरलाइन गर्नका लागि त्यो राख्नु पर्यो। अनि अर्को कुरा के भन्छ, चेक फर फ्यामिलियर एरर्स भन्छ। फ्यामिलियर एरर भनेको चाहिँ एकै खालका गल्तीहरूलाई चाहिँ एकचोटिमा चेक गर्नुहोस् भनेको। बुझ्नुभयो कि बुझ्नु भएन? ए यहाँ त्यही भनेको छ, proofread for one type of error at a time भनेको एक प्रकारको चाहिँ एररलाई एकचोटिमा स्टडी गर्नुहोस् अरे। जस्तै एकचोटि स्पेलिङ चेक गर्छु भन्नु भने तपाईँले त्यो सिङ्गो राइटिङको स्पेलिङ मात्रै करेक्सन गर्नुहोस्, अरूमा नजानुहोस् हो। ग्रामर हेर्छु भन्नुहुन्छ भने ग्रामर मात्रै हेर्नुहोस्, पङ्क्चुएसन मार्कर्स हेर्छु भन्ने हो भने त्यो मात्रै हेर्नुहोस्। त्यसो गर्यो भने तपाईँ अरूतिर डाइभर्ट हुनुहुन्न अरे। अनि कहिलेकाहीँ आफू जस्तै लेख्न सक्ने गरेको मान्छे छ भनेदेखि चाहिँ you can ask someone else to look for that document, एकचोटि हेरिदिनुहोस् त भनेर चाहिँ लुक ओभर गर्न लाउनुहुन्छ। र यो एरर मात्रै पत्ता लगाउने होइन, यसलाई त आफ्नो टेक्स्टलाई अझ स्ट्रङ बनाउने पनि हो भनेर बुझ्नुहोस् भनेर भनेको छ। यो पोइन्टहरू चाहिँ रिमेम्बर गर्नु पर्यो ल है। यो अहिले मैले लेखाउनु पनि पोइन्टमै लेखाउँछु। सो यो माथिको थोरै कुराहरूलाई मात्रै प्याराग्राफमा लेख्ने हो, यही यो 5-6 वटा पोइन्टलाई मात्रै ल। यो तलको चाहिँ पोइन्ट नै लेख्ने हो है त। सो समरी हैन, ल, once the draft is edited for multiple times, comma the writer reaches to the process of proofreading where proofreading अथवा चाहिँ which is the last stage before producing the text हैन। यो चाहिँ टेक्स्ट प्रड्युस गर्नुभन्दा अगाडिको लास्ट स्टेज पनि हो, फुल स्टप है। As the text becomes ready to be printed or submitted, comma, the writer has to see if there is any minor mistake left in the text. Full stop. It is because once the text is produced, comma, the writer has no option भनौँ, nothing नभनौँ, no option of making correction. Full stop. Thus, comma, okay, one, because ONC, thus it is the sensitive part of writing. Full stop. Here, comma, the writers see minor grammar, punctuation, typos and other mistakes if they are left during the editing. Editing का बेलामा यी मिस्टेक्सहरू छुटेका छन् भने गर्छ अरे, हैन? While proofreading गर्दाखेरि the writers can follow the following steps. राइटरले यो प्रुफरिडिङ गर्ने बेलामा यी तल दिएका स्टेप्सहरू फलो गर्न सक्छ भनेर चाहिँ अब यो कुरालाई हामीले कपी गर्नुहोस्, यहाँनिर गएर हैन इन्टर गर्ने, पेस्ट गरिदिने, बास यति कुरालाई लेख्यो भने हामीले अब प्रुफरिडिङ पनि गऱ्यौँ। कहिलेकाहीँ सर्ट नोटमा सोध्न सक्छ, राइट सर्ट नोट अन भनेर प्रुफरिडिङ पनि भनिदिन सक्छ ल तपाईँहरूलाई है। ल यति कुराकानी छ। यहाँ यति कुराकानीमा काहीँ केही कसैलाई प्रब्लम छ भनेदेखि सोध्नुहोस् ल, क्वेसन भए सोध्नु होला। ल त यो आज पढेको तिनवटा कुरा त्यस्तो धेरै अप्ठ्यारो छ कि छैन भन्नुहोस् त ल, माइक खोलेर बोल्नुहोस्, मैले त सकेँ बोलेर, भन्नुहोस् त।
प्रुफ रिडिङ फाइनल स्टेज हो नि सर?
अब यो पछाडि प्रिन्ट गर्ने बुझाउने। हजुर
ट्याक्कै यो स्टेपहरू ट्याक्कै नै हुन्छ सर। कतिवटा छन्? 1 2 3 4 5 6 7 8 9 10 11 12वटा।
यति नै त गर्ने हो नि, यो यही गरेर हामीले चाहिँ फाइनल गरेर प्रेजेन्ट गर्ने हो। हजुर ठिक छ। ल कसैको केही छ, कसैको केही छ भन्नुहोस् त, छ सोध्नुपर्ने केही?
छैन सर।
क्लियरली बुझ्नु भएको छ?
हजुर।
ल त्यसो भए अब सुन्नुहोस्, बुझ्नु भएको छ भने अब म धेरै कुरा गर्दिनँ आज। भोलि हामी एउटा न्यारेटिभ एसे भन्ने चाहिँ के हो भनेर तपाईँहरूलाई सोध्न सक्छ होइन। त्यो न्यारेटिभ एसेको चाहिँ डेफिनेसन पढ्छौँ। किन भन्नुहुन्छ भने न्यारेटिभ एसे नबुझिकन ओन्ली डटर बुझ्नुहुन्न तपाईँहरूले होइन। ओन्ली डटर भन्ने जुन स्यान्ड्रा सिस्नेरोसको एसे छ त्यो बुझाउनुभन्दा अगाडि मैले न्यारेटिभ एसे भनेको के हो, न्यारेटिभ एसेभित्र के के एलिमेन्ट हुन्छ, के केले चाहिँ न्यारेटिभ एसे बनाउँछ भन्ने विषयमा मैले बुझाउनुपर्छ। त्यसले गर्दाखेरि भोलिको क्लासमा म what is narrative essay भनेर बुझाउँछु र स्यान्ड्रा सिस्नेरोसले लेखेको ओन्ली डटरको म यो अब भोलिदेखि म यो क्लासमा यसरी यो पोइन्ट टाइप गरेर राख्दिनँ। म दिउँसो अलिकति फ्री भएको बेलामा पोइन्टहरू टक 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 आफैले बनाउँछु दिउँसोको टाइममा होइन। अनि त्यही पोइन्टलाई एक्सप्लानेसन गर्दै जान्छु। त्यसो गऱ्यो भने अब किनभने हामीले एउटा एसेलाई एक दिनमा कम्प्लिट गर्ने टार्गेट राख्नुपर्छ है। त्यसले गर्दाखेरि म दिउँसोको समयमा म चाहिँ पोइन्टहरू रेडी गर्छु र समरी पनि टक्क मिठो बुझिने गरेको क्लियर समरी चाहिँ प्रिपेयर गरेको हुन्छु। अनि त्यहाँबाट सोधिने गरेका चाहिँ केही इम्पोर्टेन्ट पोइन्टहरूलाई पनि म चाहिँ हाइलाइट गरिदिन्छु है, हाइलाइट गरेको हुन्छु। त्यसैको आधारमा तपाईँहरू चाहिँ के गर्नु पर्यो त, भोलि टक्क 5:05 भित्रमा क्लासमा सबैजना प्रेजेन्ट भइसक्नु होला है। 5:05बाट चाहिँ 3जना मात्रै आउनु भएको छैन नि। म अब आज मैले फोन गरिनँ नि कसैलाई, म अब फोन गर्न छोडेको, दिनै फोन गरेर बोलाएर सम्भव हुन्छ त? हुँदैन नि त होइन। सो एक्टिभ हुनु होला, अलार्म लाउनुहोस्। म पनि त्यही अलार्मैबाट उठ्ने हो, किनभने राति 10 बजीसम्म त म पढाइ नै राखेको हुन्छु है। 10 बजी मेरो लास्ट क्लास छ बेलुकाको, त्यो सक्ने अनि सुतेर बिहानै 5 बजी उठिसकेको हुन्छु। त्यसले गर्दाखेरि म त सक्छु यत्रो बिहान 12-13 घन्टा पढाउने मान्छे, तपाईँहरू पनि सक्नुहुन्छ होला।
कतिवटा क्लास छ सर अहिले?
12वटा,
बिहान 5बाट बेलुका 10।
10 बजीसम्ममा 12वटा क्लास छ। बिचमा अब केही ब्रेकहरू छ होइन, 3-4 घन्टा ब्रेकहरू राखेको छ बिचबिचमा, नत्र मरिहालिन्छ नि।
हजुर।
हजुर, त्यसो छ। त्यसले गर्दाखेरि 5:05 भित्रमा सबैजना क्लासमा आइसक्नु पऱ्यो है। भोलिबाट अब एसे पढ्न थाल्छौँ, लामो हुन्छ होइन। अनावश्यक कुराकानी गरेर चाहिँ बस्न थाल्यो भने हाम्रो चाहिँ टाइम त्यो भ्याइँदैन, सक्नुपर्ने हुन्छ। अब भोलि शुक्रबार छ, शुक्रबार हामी त्यो एउटा एसे पढिसक्छौँ अनि शनिबार अर्को दुईवटा एसे पढ्छौँ। त्यसो गऱ्यो भने हामीले न्यारेटिभ एसे सकिहाल्छौँ कि। आइतबार, सोमबार, मङ्गलबारमा डिस्क्रिप्टिभ सकिन्छ होइन। अनि फेरि बुधबार, बिहिबार, शुक्रबारमा अर्को के छ, आर्ग्युमेन्ट सकिन्छ हो। अनि शनिबार अर्को शनिबार छोटा छोटा तिनवटा लास्टको त्यो के भन्छ तिनवटा एसे अर्को पनि सकिन्छ कि। त्यसो गर्दै गयो भने तपाईँको 9 हप्ता दिन 10 दिनभित्रमा त धेरै पर पुगिहाल्छ कोर्स। पढ्न पनि एकदमै बल गर्नुपर्छ, किनभने मैले अरू धेरै कुराहरू डिस्कसन गर्नु छ है त। ल, म आज यति कुराकानी गर्छु, आजलाई यति। We will meet tomorrow. Have a great day. See you.
Okay sir, bye.
Bye bye.